अब विरोधका बावजुद सडक सङ्घर्ष भइरहेको छ। कार्की आयोगको प्रतिवेदन किन सार्वजनिक भएन, किन सुशीला कार्कीले आनाकानी गरिराखेका छन्, किन हालटाल गर्न खोजिरहनु भएको छ भन्ने विरोध भइरहेका बेला अहिले समाचार सार्वजनिक भइरहेका छन्। कार्की आयोगको प्रतिवेदन सार्वजनिक गर्ने सरकारले तयारी गरेको छ र त्यसमा ओली लेखक सहित सुरक्षा निकायका प्रमुखहरू चन्द्रकुबेर खापुङ, सिडिओ लगायतलाई 10 वर्ष जेलका लागि सिफारिस गरेको कुराले राजनीतिक बजारमा निकै हल्लाखल्ला मचिएको छ। यसले राजनीतिक वृत्तलाई अझ तरङ्गित बनाएको छ। कसरी लिनु भएको छ? यसले थप द्वन्द्व सिर्जना गर्ने त होइन? काङ्ग्रेस एमालेका नेता कार्यकर्ताहरू अब सडकमा आउँछन्, प्रतिशोधपूर्ण ढङ्गले प्रतिवेदन सार्वजनिक भयो भने भन्ने हल्ला पनि फैलिएको छ अहिले।
अब त्यो प्रतिवेदन सार्वजनिक नभइकन हामीले टिप्पणी गर्न त मिल्दैन। अब त्यहाँ दोषी ठहराएको छ भने सजाय पनि तोकेकै होला, सिफारिस गरेकै होला, त्यो कुनै नौलो चिज त होइन। अब के लेखेको छ के लेखेको छैन हामीले हेर्ने कुरा त्यो हो होइन। हामी त के चाहन्छौँ भने पूर्ण पाठ त्यो 9000 पेजको छ त्यो वेबसाइटमा हालिदिनु, त्यसपछि सबैले त्यसलाई हेर्छ र के सही छ के सही छैन त्यो हेर्छ। अब सबैभन्दा शङ्काको कुरा चाहिँ मलाई चाहिँ अरूको कुरा सुन्दाखेरि 24 गतेको घटनाको विषयमा छोएको छैन, त्यसको कारण बताएको छैन, त्यसका दोषीहरू को को हो, त्यो गरेको त्यो विध्वंस राष्ट्रको हितमा थियो कि थिएन, त्यो गर्नुपर्ने हो कि होइन, ती सबै चिज नभइकन यो प्रतिवेदन पूर्ण हुँदैन। त्यो भयो भने त्यसले नयाँ आउने सरकारलाई अप्ठ्यारो पार्ला। त्यस्तो भयो भने फेरि सरकारले त्यसलाई पुनर्लोकन गर्नुपर्छ या 24 गतेको लागि एउटा बेग्लै चाहिँ आयोग गठन गरेर योभन्दा पावरफुल दण्ड दिने गरिकन बनायो भने जनताले पत्याउला। तर मेरो विचारमा अहिले गौरीबहादुर आयोगको रिपोर्ट त्योभन्दा पनि सरकार कति छिटो बन्छ भनेर सबैको चाहना छ, सरकारले के निर्णय गर्छ भन्ने सबैको चाहना छ, सरकारले छिटो निर्णय गरोस् भन्ने पनि सबैको आशा छ।
हजुर।
किनभने महँगाई बढिराखेको छ, अब हामी कहाँमा खाना पकाउने ग्यासको अभाव भइसक्यो, पेट्रोल डिजलको अभाव भइसक्यो, त्यस्तो अवस्थामा महँगी बढेको छ, हामीसँग पैसा छैन।
हजुर।
75 लाखको चाहिँ बचतकर्ताको पैसा त्यो खाइदिएको छ, त्यसको कुनै माइबाप छैन। अहिले भाइ बिनाहरू खाडीमा भएकाले रेमिटेन्स पठाउन पक्कै कमी भएको होला, तिनीहरूका बाबुआमाले कसरी खर्च चलाएको होला। यो सबै चिज र भू राजनीतिमा पनि आमूल परिवर्तन आउँदैछ यो लडाइँपछि। त्यसलाई कसरी राष्ट्रिय एकता कायम गरेर, आफ्नो पार्टी मात्रै होइन सर्वपक्षीय भेला गरेर कसरी राष्ट्रिय एकता कायम गरेर यसलाई सबै जनता मिलेर, यो त राष्ट्रिय समस्या हो नि त, यो हामी बेग्लै एक्लै बेग्लैले या सरकारले मात्रै समाधान गर्न सक्ने त होइन। त्यस्तोमा राष्ट्रिय एकता कसरी कायम गर्छ त्यसको हामीलाई हतार लागेको छ। मलाई चाहिँ आतुर छ त्यसको, किनभने यो जति ढिलो भयो त्यति नै यो समस्या आउट अफ कन्ट्रोल भएर जान्छ। त्यो हुनको लागि पहिले त सरकारै आओस्, आज 10 गते भइहाल्यो, अबको 2 दिन बाँकी छ, तेस्रो दिन त हामीले सरकार पाउँछौँ होला अहिलेसम्मको कुराले, त्यसमा चाहिँ ढिलो नहोस्। त्यसपछि अनि जुन दिन त्यो रिपोर्ट आउँछ हामी फ्याक्टमा कुरा गरौँ न, हामीलाई टिआरपी बढाएर चाहिँ आफ्नो च्यानल चलाउनु भन्दा हाम्रो एउटा बेग्लै पहिचान छ। हाम्रो राष्ट्रिय सवालको अभियानमा भाइको सिधा प्रहार हाम्रो राष्ट्रिय सवालसँग जोडिनु भएको छ, इन्द्रेणी खबर छ, स्ट्यान्डर्ड खबर छ। हामी सबै मिलेर जनतालाई राजनीति बुझाउने, परिस्थिति बुझाइदिने, त्यसमा उनीहरूलाई सल्लाह दिने हाम्रो कार्यक्रम छ। त्यसपछि गरौँला मेरो विचारमा चाहिँ।
जस्तो अहिले एउटा अर्को प्रसङ्ग पनि निकै चर्चाको विषय बनेको छ, लिपुलेख, लिम्पियाधुरा र कालापानीको भूमि हुँदै चीन र भारत बीचको व्यापार सम्झौता या त्यहाँबाट व्यापार सुरु गर्ने
गरिसक्यो।
भनेर घोषणा गर्यो भारतको सरकारले अथवा मोदीले। त्यसले नेपालको राजनीतिलाई एक किसिमले तरङ्गित बनाएको छ र अब बन्ने सरकारले के गर्ला हैन, आफ्नो भूमिका विषयमा हिजो ग्रेटर नेपालको नक्सा राख्ने बालेन शाह अब आफ्नो लिपुलेख, लिम्पियाधुरा र कालापानीको विषयमा खर रूपमा प्रस्तुत होलान् कि नहोलान् र यसले के असर गर्छ भन्ने चौतर्फी चासोको विषय बनाएको छ। कसरी लिनु भएको छ तपाईँले, के गर्छ अबको सरकारले, के गर्नुपर्छ?
अब त्यसमा के गर्नुपर्छ भन्दा पनि पहिले बालेनको सरकार जब बन्छ त्यो सरकारको दृष्टिकोण के हो पहिलो त्यो। दोस्रो चिज, यस्ता विकराल समस्याहरूलाई सामना गर्नको लागि तपाईँलाई राष्ट्रिय एकता चाहिन्छ, 3 करोडको तपाईँलाई सहयोग चाहिन्छ। त्यसमा तपाईँको 10% 20%ले मात्रै पनि तपाईँको विरोध गरिदियो, साथ दिएन भनेदेखि त एउटा विद्रोही त तपाईँको देशैमा जन्मियो नि। यस्ता चिजमा देशमा चाहिँ एकता हुनुपर्छ, यो चाहिँ जरुरी छ क्या। त्यस कारणले मैले एउटा सर्वपक्षीय भेला गर्नुहोस्, तपाईँ प्राइम मिनिस्टर भएको दिनदेखि नै जब देशको नाममा सम्बोधन गर्छ त्यस बेलामा यो आह्वान गर्नुहोस्। या म अहिले सुन्दैछु त्यो शपथ ग्रहण सिधा सरल बनाउने र त्यसमा सबै पुराना पार्टी हारेका पार्टीका नेताहरूलाई पनि निमन्त्रणा गर्ने भनेको छ। त्यो एउटा राम्रो कदम हो। सर्वदलीय होइन, सर्वपक्षीय राखौँ, त्यसमा सनातनी सभ्यताकालाई पनि राखौँ, आस्थावालालाई पनि राखौँ, राज संस्थावालालाई पनि राखौँ। किनभने भोलि राष्ट्रिय एकताको लागि राज संस्था एउटा मियो हुन सक्छ हामीलाई। त्यो भएको हुनाले त्यहाँ राजा ज्ञानेन्द्र नआउलान्, तर उनले हिमानीलाई मात्रै पठाइदिए भने पनि त्यो पनि राज संस्थाको प्रतिनिधित्व हुन्छ। त्यसले स्टार्टिङ चाहिँ राम्रो हुन्छ कि यो सरकारले सबैलाई लिएर हिँड्न खोजेको रहेछ, देशमा शान्ति र स्थिरता खोजेको रहेछ भन्ने सबैले, देशकाले पनि बुझ्छन्, हाम्रा छिमेकीले पनि बुझ्छन्, विदेशीले पनि बुझ्छन्। त्यो चाहिँ एउटा राजनेताको काम हुन्छ, आफूलाई चिनाउने अवस्था पनि त्यो हो। बालेनले त्यो गर्नु।
जस्तो लिपुलेख लिम्पियाधुराका विषयमा के गर्नुपर्छ अबको सरकारले, त्यो विवाद, सीमा विवाद समाधानका लागि कस्तो कूटनीतिक पहल लिनुपर्छ?
पहिले त्यो होइन, पहिले त्यो चिज बुझ्नु क्या के हो कुरा। मलाई लाग्छ बालेनले त्यो पढेको छैन, पहिलेको त्यो महाकाली सन्धि पढेको छैन बालेनले, यो पञ्चेश्वरको चाहिँ एग्रिमेन्ट पढेको छैन। त्यसमा के भनेको छ? किनभने सन्धि त बालेन सरकारलाई पनि पल्टाउन त गाह्रो पर्छ नि त, सन्धि हो नि त महाकाली सन्धि। महाकाली सन्धिमा त्यो क्षेत्रलाई कसरी व्याख्या गरेको छ, जस्तो सन् 50 को या हाम्रो कति त्यो सुगौली सन्धिमा होइन चाहिँ महाकाली पश्चिम भारत भनेको छ अरे, होइन मैले त पढाएको छैन।
सुगौली सन्धि
त्यो भयो भने त पुरा खोला नै हाम्रो हो नि, नदी त हाम्रो हो नि, तर यसमा त्यो छैन भन्छन् महाकाली सन्धिमा। किनभने पुरानो सन्धिलाई नयाँ सन्धिले काट्छ, त्यो त अन्तर्राष्ट्रिय मान्यता हुन्छ नि, त्यसको विरुद्ध जान सक्दैन। त्यो हेर्नु, एक्सपर्टसँग कुरा गर्नु, भू राजनीति बुझेर अनि भारतसँग मात्रै होइन, आफ्नो अर्को छिमेकी चाइनासँग, किनभने चाइना पनि इन्भल्भ भइसक्यो त्यो क्षेत्रमा। उसले आफ्नो व्यापारिक नाता त्यहाँबाट खोल्दाखेरि उसलाई पनि राखेर त्रिपक्षीय मिटिङ गर्नु त्यो बुद्धिमानी हुन्छ। अनि के त्यसबाट रिजल्ट आउँछ हामी जनतालाई बताउनु, अहिले नै त्यो नदेखिकन नहेरिकन किन भन्ने, त्यो चाहिँ
तर उहाँ कुनै प्रतिक्रिया दिनुभएको छैन योभन्दा अगाडि।
त्यो अहिले दिने काम पनि छैन। हामीले नअत्याइदिउँ न, अहिले ऊ बसेकै छैन कुर्सीमा, उसले कसरी एप्रोच गर्ने होला? उनको दिमागमा त पक्कै होला नि त, यी यस्ता उठिराखेका मिडियामा उठिराखेको छ, जनताले यस विषयमा सडकमा उठाइराखेका सब सब्जेक्ट हो नि त। यो अब प्रधानमन्त्री हुने नेताको नजरबाट यो अछुतो छ भनेर त हामीले पत्याउनु त भएन नि त। 52 लाखले सर्वपक्षीय जनताले भोट दिएको छ नि त। त्यसैले म सर्वपक्षीयमा जोड दिन्छु। जसलाई सर्वपक्षीय भोट पर्यो त्यसले सर्वपक्षीय निर्णय गर्नु पर्यो, सर्वपक्षीय भेला गर्नु पर्यो। त्यो नपाएको भए पहिलेको जस्तो कङ्ग्रेसको भोट बेग्लै, एमालेको भोट बेग्लै, 79 सम्मको चुनावमा त्यो चिज हुन्थ्यो। यो 82को चुनावमा त्यो भएको छैन। पार्टी लाइनबाट विपरीत गरेर पनि भोट हालेको छ, क्षेत्रीय लाइनभन्दा पनि विपरीत गरेर भोट हालेको छ, जातीय लाइनभन्दा पनि बाहिर गएर हालेको छ। आस्थाको, सभ्यताको, भाषाको कुनै चिजको चाहिँ बन्देज नराखिकन भोट आएको हुनाले त्यही अनुसारले गर भनेर सल्लाह दिने काम त हाम्रो त्यति नै हो नि।
जस्तो शपथ ग्रहण कार्यक्रममा हिजो अस्ति हल्ला एक किसिमले सामाजिक सञ्जालतिर या सञ्चार माध्यमतिर उसो त त्यसको खण्डन गरिसकेका छ, कुनै पनि विदेशी नेताहरूलाई वा प्रधानमन्त्रीहरूलाई निम्तो दिएको छैन भन्ने होइन, तर कतिपय मिडियाहरूमा अथवा सामाजिक सञ्जालतिर चाहिँ भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी, सी जिनपिङ पनि आउने बालेनको शपथ ग्रहणमा भन्ने हल्ला पनि फिज्यो।
होइन, त्यो मेरो कुरा विचारमा त्यो व्यवहारिक चिज पनि होइन। अहिलेको होइन, अहिलेको भू राजनीति यस्तो खतरनाक छ कि उनीहरू दुईटाको सुरक्षा व्यवस्था हाम्रो सरकारले गर्न सक्दैन, हाम्रो सुरक्षा फौजले गर्न सक्दैन, हाम्रो सरकारको मेकानिजमले गर्न सक्दैन।
बोलाउनु हुँदैन।
तपाईँले याद गर्नुभएको छ कि छैन, विद्या भण्डारीजी राष्ट्रपति हुँदाखेरि, ओलीजी पहिलोपल्ट प्राइम मिनिस्टर हुँदाखेरि, दोस्रोपल्ट हो क्यारे प्राइम मिनिस्टर हुँदाखेरि सी आउनु भएको थियो, हो कि होइन? त्यस बेला उनी एक दिन बसेर मात्रै अनि गए, एक दिन पनि बसेनन्, किनभने उनलाई सुरक्षाको कुरा थियो। त्यो चिज काउन्ट हुन्छ, त्यो नबोलाउनु नै बेस। बोलाएको भए पनि त्यहाँ चाहिँ तपाईँको एउटा प्रतिनिधि पठाउँथ्यो होला, मेरो विचारमा त्यो हुन्थ्यो होला।
ओके, जस्तो आज गगन थापाले चुनावमा लज्जास्पद हारपछि पहिलोपटक सम्बोधन गरे पार्टीका नाममा, पार्टीका कार्यकर्ताका बीच। उनले भने मैले राजीनामा दिएँ तर अस्वीकृति भयो, अब घटनाक्रम अगाडि बढिसक्यो, यसमा विवाद गर्न जरुरी छैन, अब लगत्तै नियमित महाधिवेशनका लागि म अगाडि बढेँ भनेर भन्नुभएको छ। तर काङ्ग्रेसभित्र देउबा पक्षीय नेताहरूले छुट्टा छुट्टै भेला, छुट्टा छुट्टै बैठक, एउटा समानान्तर कमिटी गठन गरेर अथवा समिति बनाएर चाहिँ अगाडि बढ्ने, पार्टी फुट्ने लगभग दोसाँधमा छ। ल कन्टिन्यू गरौँ।
ल भन्नु, क्वेसन फेरि दोहोऱ्याउँ।
जस्तो काङ्ग्रेसभित्रको विवाद अब के होला होइन, पार्टी फुट्ने लगभग लगभग पक्का पक्की भयो, काङ्ग्रेस फुट्दैछ, यसलाई कसरी जोगाउने भन्ने विषयमा पनि काङ्ग्रेस नेताहरू बिच नै छलफल चलिरहेको छ। काङ्ग्रेस साँच्चीकै फुट्न लाग्यो हो अब?
काङ्ग्रेस एउटा पुरानो पार्टी हो, डेमोक्रेटिक पार्टी हो, होइन? यसलाई फुट्न दिनु हुँदैन, यसको पुनर्संरचना गर्नुपर्छ। अहिले कङ्ग्रेसको यो नराम्रो हार किन भयो भन्नुहुन्छ भने उनीहरूले मान्छे मात्रै फेरे, नीति फेरेनन् क्या। यो अहिले स्वतन्त्र पार्टी किन जित्यो, यत्रो भोट पायो भने उनीहरूले नयाँ नीति लिएर आए, 21वां सदीको कुरा लिएर आए, पुरानोलाई मेटेर उनीहरूले गरेका गल्तीहरूलाई चाहिँ पन्छाएर आएका छन् नि त। त्यो गगनले त्यही गर्नु पर्थ्यो। मैले त्यतिखेरै भनेको हो कि नीति फेर। अब यो दुईटा ग्रुपले गरे पनि नगरे पनि 15वां महाधिवेशनमा सँगसँगै जानुपर्छ, नीति लिएर जानु, दुइटै गुटले लिनु भाग, तर नीति फेरेर जानु। अहिलेको समाज, अहिलेको भू राजनीति, अहिलेको आर्थिक स्थिति, अहिलेको टेक्नोलोजीले कसरी देश चलाउँछ भनेर त्यो चिज हुनु पर्यो।
अहिलेको समाजको बनावट, मेरो टाइमको समाजको बनावट र तपाईँकोमा धेरै धेरै फरक छ नि मिन भाइ, हो कि होइन? तपाईँको चाहना मैले बुझ्नु पर्यो अनि राजनीति गर्नु पर्यो। त्यही नगरेको हुनाले कङ्ग्रेस र एमालेको यो हालत भएको हो। अहिले पनि त्यही गरे भनेदेखि अलिअलि भएको जुन तुस छ त्यो पनि सिद्धिन्छ, त्यो चाहिँ नगर्नु। ठिक छ, दुई गुटमा गर्नु प्रजातन्त्र हो, त्यसमा केही फरक पर्दैन। तर शेखरहरूले जुन ग्रुपलाई प्रतिनिधित्व गरेको छ उनीहरूले नयाँ नीति लिएर आउनु, देशको एकता कायम गर्ने नीति लिएर आउनु, त्यो नीतिमा विचारमा देश टुक्राउने किसिमको राजनीति अब चल्दैन। त्यो चाहिँ बुझेर अगाडि गर्नु। यो दुईटा भेला गरेर पनि केही फरक पर्दैन। 15 महाधिवेशनमा चाहिँ सँगै गएर आफ्नो नीतिको चाहिँ प्रचार गर्नु। जो नीतिलाई
जस्तै कस्तो नीति बनाउनु पर्यो त्यसो भए यो अवस्थामा पुगेको काङ्ग्रेसलाई अब माथि उकास्नका लागि? किनकि काङ्ग्रेस डेमोक्रेटिक हो, यहाँले भनिसक्नुभयो, लामो योगदान छ उसको मुलुक बनाउनमा होइन। अहिले भलै अहिले कमजोरी भए पनि प्रजातन्त्रका लागि लडेको, गणतन्त्रसम्म आइपुग्दा पनि उसले विभिन्न आरोह अवरोहमा मेन भूमिकामा देखिएको काङ्ग्रेस अहिले जसरी पछारियो जनताबाट, जसरी तिरस्कृत भएको छ, यसलाई सही ठाउँमा ल्याउनका लागि अब नेतृत्व कस्तो चाहियो अथवा नीति कस्तो चाहियो, तपाईँको सुझाव?
होइन, मैले त जुन बेलामा काठमाडौँ हिँडेर आउँथे मान्छे, कुनै अरू साधनै थिएन, हाम्रो भोजपुरबाट हिँडेर धरान आउँथे, त्यो जमानाको मान्छे, त्यस बेलाको सोच, त्यस बेलाको समाजलाई सोचेर मैले अहिले परिवर्तन गर्छु, विकास गर्छु भनेर सोच्यौँ भने म फेल खान्छु नि, हो कि होइन? अहिले एकछिनलाई भनौँ, अहिले ग्यासको स्टक छैन भनेको छ खाना पकाउने, हो कि होइन? आफ्नो जोगाड गर्नु भनेको छ ओइल निगमले। त्यो हो भने तपाईँले दाउरा ल्याउनु भयो भने तपाईँ त भाडामा बस्नुहुन्छ, घरपट्टिले तपाईँलाई दाउरा बाल्न दिएन भने तपाईँ के गर्नुहुन्छ? त्यस कारणले सरकारले पनि अहिले समयअनुसारको के अरे परिवर्तन या समाधान भन्नु सक्नु पर्यो, त्यसमा सहयोग गर्नु पर्यो। दाउरा लिएर आएर तपाईँलाई दिनुभयो भने घरपट्टिले नै तपाईँलाई निकाल्छ नि। समयअनुसारको परिवर्तन भनेको चिज थियो। अब अहिले पहिले हामीहरूलाई धरान विराटनगर जानु पर्थ्यो भने व्यक्तिगत रूपले जानु पर्थ्यो, अहिले हामी भिडियो कल गरेर आम्ने सामने बसेर कुरा गरिराखेका छौँ। अब बिहा बटुलो त भिडियो हिसाबले भर्चुअली गरिराखेका छन्, वर्तमान गरिराखेका छन्, श्राद्ध गरिराखेका छन्, यहाँबाट मन्त्र पढेर अमेरिकामा श्राद्ध गरिराखेको छ। अब त्यो होइन, हामीलाई पण्डितै चाहिन्छ भनेर भन्ने हो भनेदेखि त अहिलेको जमानामा त त्यो त सम्भव छैन। अहिले त तपाईँले खोज्नुभयो भने, साँच्चै भन्नुहुन्छ भने त्यो एउटा प्रोफेसनल पण्डितहरूको पनि कमी भइसक्यो नि त। त हामीले आफ्नो आस्थामा पनि समयअनुसार परिवर्तन ल्याउनुपर्छ, आफ्नो संस्कृतिहरूमा पनि समयअनुसार परिवर्तन ल्याउनुपर्छ, हाम्रो सभ्यतामा पनि समय अनुकूल ल्याउनुपर्छ। त्यो ल्याउन सकेन भने त्यस्ता सभ्यता, त्यस्ता प्राणीहरू लोप भएर गएका छन्, हो कि होइन? हामीहरूले अहिले एकछिनलाई भन्नुहोस् न, म तपाईँहरूको मनको कुरा बुझ्छु, तपाईँहरूको चाहना बुझ्छु र पो तपाईँहरू मौकामा आउनुहुन्छ। मैले आफ्नै पालाका मात्रै कुरा गरेँ, यस्तो गर्नुपर्छ भनेर मैले भन्न थालेँ भने तपाईँ मौकामा आउनुहुन्न नि। त्यो चिज बुझ्नु पर्यो नेताले पनि। अब तपाईँले जनतालाई कन्भिन्स गर्ने तरिका, पहिलेको तरिका र अहिलेको तरिका फरक छ। अस्तिको चुनावमा 79को चुनावसम्म तपाईँ पम्पलेट देख्नुहुन्थ्यो, पोस्टर देख्नुहुन्थ्यो, हो कि होइन? तपाईँले चाहिँ पोस्टरहरू सडकमा टाङ्नुहुन्थ्यो, होइन? यी सबै चिज त यसपालि देखिएन नि। जुन चिज तपाईँले आफ्नो मोबाइलबाट, इन्टरनेटबाट, सोसल मिडियाबाट गर्न सक्नुभयो, त्यो झन् इफेक्टिभ हो, हो कि होइन?
तपाईँले काठमाडौँमा बसेर 1,89,00,000 भोटरलाई एकैचोटि जान सक्नुहुन्थ्यो। तपाईँमाथि उनीहरूको चाहिँ इन्ट्रेस्ट भयो भने तपाईँलाई खोजी खोजी हेर्थे, तपाईँ गइ नै राख्नुपर्ने थिएन। त्यो अनुसारको चेन्ज ल्याउनु पर्यो भनेको मैले त्यो। त्यस्तै अब अहिलेको अर्थतन्त्रमा परिवर्तन आइसकेको छ, त्यो पुरा नयाँ अर्थतन्त्र तपाईँले कायम गर्नुभयो भने तपाईँ फेल खान्छ। अहिले स्वर्णिम वाग्ले अहिले अगर अर्थमन्त्री भयो भने अमेरिकामा पढेर सिकेर आएको चिज नेपालमा काम लाग्दैन भनेको त्यो चिजलाई हाम्रो समाज हाम्रो जनतामा कसरी पुग्छ? अमेरिकामा त के छ भने तपाईँको अहिले भारतमै भन्नुहोस् न, सरकारले कुनै अनुदान दिनु पर्यो भने सिधै ब्याङ्क खाता खोलिदिएको छ, त्यहाँ जान्छ। हाम्रो त त्यो चिज त छैन नि त, हो कि होइन? अब हामीलाई अब त्यहाँ अहिले तपाईँलाई चाहिँ स्वास्थ्य सेवा दिनु पर्यो भनेदेखि त्यहाँ त तपाईँको चाहिँ कनेक्सन हुन्छ तुरुन्तै, तपाईँको त सबै ठाउँमा बाटो छ, तपाईँलाई एम्बुलेन्स ल्याउन सक्छ। अहिले त सबै चिज एकैछिनमा हुन्छ, हो कि होइन? तर हामी कहाँमा के छ भनेदेखि हामीलाई एम्बुलेन्स बोलाउन मात्रै होइन कि घरमा चोरी भयो भने पुलिस बोलायो भने भोलिपल्ट बिहान मात्रै आउँछ।
तर कतिपयले के भन्न थाले भने काङ्ग्रेसले आफ्नो विरासतबाट होइन, आदर्श विरासत जुन उसको प्रजातान्त्रिक समाजवाद थियो त्योबाट ऊ आफ्नो बीपीको विचारलाई त्यागेर चाहिँ प्रचण्ड अथवा ओलीहरूसँग जब साँठगाँठ गर्न थाल्यो बेला बेला, अझ भनौँ गणतन्त्र जब उसले मान्न थाल्यो, त्यसभन्दा पछाडि उसको भविष्य बिस्तारै कमजोर हुँदै गयो भन्नेहरू पनि छन्। यसलाई चाहिँ कसरी लिन सकिन्छ?
होइन, गणतन्त्र भनेको प्रजातन्त्र होइन भन्न त मिल्दैन नि। प्रजातन्त्र भनेको चिज के हो भन्नुहुन्छ भने प्रजा भनेको प्रजाको आवश्यकता। एकछिनलाई भन्नुहोस् न, बीपीको सोचाइ के थियो भने, सोसलिजमको सोचाइ के थियो भने, होइन म त्यता जान्न अहिले, त्यो पछि आउँला।
राजा नमान्नु दुर्भाग्य भयो भन्छ काङ्ग्रेसले।
उहाँको भनाइ के थियो भनेदेखि एउटा मान्छेलाई एक हल गोरु हुनु पर्यो, एउटा दुध खाने गाई हुनु पर्यो, एउटा बास बस्ने झाप्रो हुनु पर्यो, झुप्रो भए पनि हुनु पर्यो, र एक हल गोरुले खेत जोत्ने खेत हुनु पर्यो। त्यस बेलामा त्यही थियो। अब अहिले तपाईँलाई खेत दिन पनि सक्नुहुन्न, गोरु पाल्न पनि सक्नुहुन्न। अब गोरुको ठाउँमा त ट्र्याक्टर आइसक्यो, पावर टिलर आइसक्यो। अब अहिले के चाहिएको छ भनेदेखि मान्छेलाई त्यो गोरु र गाईको बदलामा तपाईँलाई अहिलेको टेक्नोलोजी एआईमा तपाईँलाई ज्ञान हुनु पर्यो, तपाईँले आफ्नो स्टार्टअप गर्ने तपाईँलाई त्यस किसिमको एजुकेसन हुनु पर्यो। अहिले तपाईँले एबिसिडी र गुना पाडा याद गरेर तपाईँलाई हुँदैन। तपाईँ एआई सिस्टममा तपाईँ पस्न सक्नु भएन, तपाईँले सोसियल मिडियालाई युज गर्न सक्नु भएन, तपाईँले साइबरको चाहिँ ज्ञान भएन भने तपाईँलाई हुँदै हुँदैन। हाम्रो टाइममा हामीलाई कलम चाहिन्थ्यो, आज कलम चाहिँदैन,
आज ल्यापटप चाहियो, मोबाइल चाहियो।
हो कि होइन? त्यो समयको चेन्ज हो क्या। त्यो चेन्जलाई जब बुझ्दैन मान्छेले त्यस बेलामा ऊ फेल खान्छ। अहिले गगनलाई, शेरबहादुरलाई, यिनीहरूलाई भएको त्यही हो। उनीहरूले अहिले आफ्नो नातिले, छोराले, बच्चाले चाहेको जुन ज्ञान छ त्यो अनुसार आफूले गर्दैन। अहिले म एउटा इक्जाम्पल भन्छु। मेरो नातिनी छ, 10 वर्षको छ, हो कि होइन? उसले कहिलेकाहीँ मलाई फोन गर्छ, भिडियो कल गर्छ, अनि बुवा please help me do my homework भनेर चाहिँ मेरो होमवर्क गर्न मद्दत गरिदिनुपर्छ भनिदिनुहोस् भन्छ। उसले क्वेसन सोध्छ, म भन्छु। अनि कहिलेकाहीँ स्पेलिङ आउँदैन, अनि यसको स्पेलिङ के हो बुवा भन्छ, म भन्न खोज्दा खोज्दा वेट वेट भन्छ र गुगलमा जान्छ, त्यहाँ स्पेलिङ हेर्छ। यो बेग्लै किसिमको चिज छ क्या। अहिले मान्छेले इन्टरनेट र एआई सिस्टम जति एप्सहरूलाई मात्रै अध्ययन गर्यो भने पनि ज्ञान आउन सक्ने स्थिति छ। अहिले तपाईँ भन्नुहोस् न, अहिलेका केटाकेटीले हामीले 2 दुनी 4, 3 दुनी 6 त्यसरी पढेको हो नि। अहिले कसैले त्यो रट्दैन। अहिले हिसाब गर्नु पर्यो भने सुइँ मोबाइल निकाल्छ, त्यो क्यालकुलेटर निकालेर ट्याक ट्याक गर्छ, त्यो कसरी भयो उसलाई थाहा छैन। उनीहरू मेकानाइज भइसक्यो क्या, त्यो पनि खराब हो। हामी त्यो दुईटा जेनेरेसनको बिचमा बेसिक चिज एउटा पुल बन्ने काम चाहिँ हाम्रो हो। हामीहरूले उनीहरूले बुझ्ने किसिमले हामीले उनीहरूलाई सेवा दिन सक्नुपर्छ, उनीहरूलाई भविष्य दिनुपर्छ, मौका दिनुपर्छ, अनि मात्रै तपाईँ यो युगको हुन्छ, त्यो बुझ्नुपर्छ। त्यो हाम्रा नेताले के बुझेको छैन भने अझ पनि हाम्रै पुरानै सिस्टम ठिक छ। अहिले भन्नुहोस् न, खाडी युद्ध यत्रो भयो अघि, त्यहाँ 3वटा अमेरिकाका एयरक्राफ्ट क्यारियर गए, मतलब फाइटर प्लेन हुने ठुल्ठुला जहाज गएको। त्यतिले नपुगेर चाहिँ फ्रान्सले पनि आफ्नो पठायो, हो कि होइन? तर तिनीहरू काम लागेको छैन, किनभने बिना त्यसको इरानले ड्रोन र मिसाइलले नै लडाइँ गरेर उसलाई आछु आछु पारेको छ अमेरिका र इजरायललाई, हो कि होइन?
अमेरिकालाई।
त अब वारफेयर पनि चेन्ज भयो। अब हामीलाई फाइटर प्लेन चाहिँदैन, हामीलाई ड्रोन भए भयो। ड्रोन त सजिलो छ, सस्तो छ, तपाईँलाई न एयरपोर्ट चाहिन्छ, पहिलेको फाइटर प्लेनको लागि तपाईँलाई एयरबेस चाहिन्थ्यो। यो चेन्ज आएको छ। यो अहिलेको 25 दिनको जुन लडाइँ भएको छ खाडी देशमा, त्यसले ट्रम्पको सोच्ने तरिका, मोदीको सोच्ने तरिका, पुटिनको सोच्ने तरिका सबैमा चेन्ज आएको छ। पुरानो चिज काम लाग्दो रहेछ भन्ने कुरा त्यो चिज भएको छ। अब अहिले हेर्नुहोस्, 5 दिनको उसले टाइम दिएको छ उसलाई के अरे अन्डरस्ट्यान्डिङ, एउटा एग्रिमेन्ट गर्न भनेर इरानलाई ट्रम्पले दिएको छ, हो कि होइन? ऊ भन्छ हाम्रो कुरा भएर मैले दिएको हो यो टाइम, इरान होइन भन्छ। अब कसको पत्याउने है? तर त्यहाँ सिरियस स्थिति छ, किनभने तेलको भाउ बढेपछि सबै चिजको भाउ बढ्छ, आपूर्ति भएको छैन, किनभने दुनियाँको 20% तेल र ग्यास त्यहीँबाट आउँछ, महँगाई बढेको छ, हो कि होइन? कनेक्टिभिटी टुटेको छ, त्यो बाटोबाट अब तपाईँलाई ल्याउन त्यहाँ चाहिँ इरानले चाहिँ बाधा उत्पन्न गरेपछि अर्को बाटो खोज्नु परेको छ, समय लागेको छ, त्यहाँ धेरै चिज सिरियस छ। आज मोदीले हिजोदेखि तल्लो सदनमा बोले, अहिले माथिल्लो सदनमा बोले, उनले त स्पष्ट भनिदिइसकेका छ कि यो युद्ध जहिले रुक्छ त्यसपछिको दुनियाँ बेग्लै हुन्छ। यो युद्धको बेलामा अहिले पुटिनले मोदीलाई भेट्न खोजेर निम्तो गरिसक्यो। अब नयाँ वर्ल्ड अर्डरमा दुनियाँ गइसक्यो भनेदेखि हामी चाहिँ पुरानै बिपीको सोच, जस्तो एकछिनलाई भनौँ राजाकै कुरा आयो, बिपीले राजा भन्नु भनेको राज संस्था भनेको, यिनीहरूको फरक छ। अब राज संस्था के को लागि चाहियो? राजाले गर्ने भए 3 वर्ष त राजाले एक्लै शासन गरेको हो नि त, 59 सालदेखि 62 सालसम्म, होइन? त उनले पनि राष्ट्रलाई एक ढिक्का बनाउन सकेनन्, हो कि होइन? उनले पार्टीहरूलाई निषेध गरे, त्यसरी जानु पर्यो। त यो चिजबाट हामीले सिक्नुपर्छ। हामीलाई राज संस्था चाहिँ को चाहिँ किन आवश्यकता पर्न सक्छ, एउटा हामीलाई काम लाग्ने संस्था चाहिँ हो। किन भन्नुहुन्छ भने हामी कहाँमा विभिन्न जाति छ, विभिन्न आस्थाको छ, तर सभ्यता एउटै छ। त्यसलाई हाम्रो यो पार्टी सिस्टमले, यी नेताहरूले फुटाइदिएको छ आफ्नो स्वार्थको लागि, आफ्नो भोटको लागि। त्यसलाई एक ठाउँमा लिएर आउने चाहिँ, राष्ट्रलाई एक ठाउँमा लिएर आउने चाहिँ आधार चाहिँ के हो भने राष्ट्रको पहिचान हो। राष्ट्रको पहिचानमा त्यो राष्ट्रको सभ्यता आउँछ, त्यहाँ भएका आस्थाहरू आउँछन्, धर्महरू आउँछन्, त्यहाँ भएको संस्कृतिहरू आउँछ, त्यसलाई मोडिफाई गरेर मोडर्न एज अनुसार गर्यो भनेदेखि त तपाईँहरू पनि मान्छ नि। तर होइन, अहिले तपाईँलाई आमाको क्रिया बस्दाखेरि कपाल काट्नु पर्यो भनेर चाहिँ भन्यो भने तपाईँ भाग्नुहुन्छ। कपालै नकाटिकन तपाईँले चाहिँ एउटा आमाको लागि श्रद्धाञ्जली दिने आखिर होइन, त्यो हो नै त्यो हो।
प्रचलन आइसक्यो अहिले।
त्यो हामीले दान गर्छौँ, त्यो दान त आमालाई पुग्दैन, अहिलेको युग त त्यो त बुझिसक्यो नि, हो कि होइन? त एउटा जुन तिथि हुन्छ त्यो तिथिमा श्रद्धाञ्जली दिने हो। जस्तो अहिले नेताहरूलाई श्रद्धाञ्जली दिन्छ, बाबुआमाको पनि त्यही हो। त्यो अनुसारले तपाईँले सजिलो पारिदिनु भयो भने तपाईँहरूले पनि त्यसलाई एडप्ट गर्छ। तपाईँ जति गाह्रो पार्नुहुन्छ त्यो संस्कृतिबाट तपाईँ बाहिर जानुहुन्छ। त यो चाहिँ हामीहरूको काम हो। हामी पुराना मान्छे, अनुभवी मान्छेले समय अनुसार तपाईँहरूलाई हामीले त्यो चिज सिकाउनु पर्यो।
समय अनुसार चल्न सक्नु पर्यो
हाम्रो समय अनुसारले सिकाएर भएन।
भनेको अब बिपीको विचारले काम गर्दैन,
होइन, बिपीको विचार नराम्रो होइन हगि, तर के छ भने गाईको बदलामा ल्यापटप दिनु पर्यो, हो कि होइन?
तर अहिले काम लाग्दैन। ओहो, गोरुको बदलामा ट्र्याक्टर दिनु पर्यो।
होइन, खेती गर्ने हो भनेदेखि त्यसको एउटा हुनु पर्यो। के हो भनेदेखि पहिले खेती नगरिकन अर्को पेसै थिएन, अब अहिले पेसा विभिन्न छ। खेती गर्ने एउटा बेग्लै समूह छ, तपाईँलाई बजारमा रेडिमेड पाउनुहुन्छ। अब त के भने काँचो पनि होइन, ल्याएर आएर उसिन्यो खायो, हो कि होइन? त्यस्तो खानाको जमाना आइसक्यो। तपाईँसँग पकाउने ठाउँ हुँदैन, पकाउने भाँडो हुँदैन, तपाईँसँग अब बिस्तारी बिस्तारी जनसङ्ख्या बढिराखेको छ। यो सबै चिजलाई एडजस्ट गर्नको लागि त्यही अनुसारले गर्नु पर्यो।
ओके, अब अन्तमा जस्तो खाडीमा जसरी युद्ध भइरहेको छ त्यसले भूराजनीतिक रूपमा निकै ठुलो उथलपुथल हुन्छ भन्ने किसिमले पनि धेरैले व्याख्या विश्लेषण गरिरहेका छन् होइन? अब के हुन्छ भनौँ त, विश्व राजनीतिमा कतै यो विश्वयुद्धमा परिणत हुने त होइन खाडी युद्ध भन्नेहरू पनि छन्। कतिपय समाधान हुन्छ तर यसले भूराजनीतिक रूपमा चाहिँ ठुलो तख्तापलट गर्छ अथवा उलटफेर ल्याउँछ भन्नेहरू पनि छन्।
होइन, उलटफेर ल्याइसकेको छ। त्यसैले अहिले मोदी पनि रसिया, म आउँदैछु होइन।
त्यसले नेपालमा चाहिँ के हुन्छ ठ्याक्कै?
एउटा त आर्थिक उथलपुथल भइसक्यो, नयाँ सोच भइसक्यो। भारतले नै, मोदीले नै हामीलाई पुरानो लयमा आउनलाई अब मार्केटदेखि लिएर प्रोडक्सनदेखि लिएर मार्केट सबैमा असर परिसक्यो। पहिलेको स्पिडमा क्वान्टिटीमा तपाईँले प्रड्युस गर्नुभयो भने अहिले मार्केट खुम्चिएको छ, मार्केटलाई फेरि बढाउनु पर्यो। यो सबै साइमल्टेनियसली चल्छ क्या, सँगसँगै चल्ने चिज हो। त यो फरक आइसकेको छ। अबको शक्ति केन्द्रहरू बेग्ला बेग्लै भइसक्यो, थुप्रै भइसके। अमेरिकाको पहिलेको जस्तो हैकम हुँदैन। त्योभन्दा पनि डरलाग्दो चिज अरू त मान्छेले कन्ट्रोल गर्छ। दुई समुदायको, दुई आस्थाको, दुई सोचको लडाइँ भएको छ यो। अहिले एकछिनलाई भन्नुहोस्, अहिले एक प्रकारको कट्टरपन्थी मुस्लिम र डेमोक्रेट्सहरूको लडाइँ भने पनि हुन्छ। यो यहुदीलाई सिद्ध्याउने गरिकन चाहिँ इरानले चाहिँ अभियान चलाएको छ, उसको डिक्लेरेसन नै छ। अब इरानको जुन अहिलेको सत्ता व्यवस्था छ होइन, जुन रिजिमको सिस्टम छ, जस्तो अहिले हामी कहाँमा सिस्टम छ, त्यो सिस्टममा परिवर्तन नगरिकन त त्यो सोच त हराउँदैन नि त। भोलि त्यहाँ इरानले जित्यो भने या कुनै कम्प्रोमाइज गर्यो, जुन अहिले ट्रम्पले भनेछ, त्यो हुने बित्तिकै कट्टरपन्थीहरूको झन् हिम्मत बढ्छ। आतङ्कवादी मुस्लिम कट्टरपन्थी सङ्गठनहरूको झन् हिम्मत बढ्छ।
भनेको के अरे अमेरिका ब्याक हुन लागेको छ होइन त्यो युद्धबाट?
म त्यो मान्दिनँ हगि। किन भन्नुहुन्छ भनेदेखि इरानको अहिलेको सिस्टम, शासन सिस्टम जुन कट्टरपन्थी धार्मिक कानुनले चल्छ नि त्यो देश त, हो कि होइन?
त्यसलाई छोड्ने हो भने नेक्स्ट उसको चाहिँ टार्गेट भनेको युरोप हो। त्यस कारणले अहिले 22वटा देश त्यहाँ पसिसके नि। उसको जुन मिसाइलको जुन शक्ति छ त्यसले 4000 किलोमिटर तल इन्डियन ओसनमा भएको डिएगो गार्सिया भन्ने टापुमा उसले हान्यो। त्यहाँ र ब्रिटिस बेस छ, त्यहाँ अमेरिकनहरूले पनि आफ्नो फाइटर प्लेनहरू राखेको छ। त्यो रेडियसमा पुग्ने बित्तिकै, दूरीमा पुग्ने बित्तिकै युरोप त कभर भयो, भारत कभर भयो। अब कट्टरपन्थी सोच भारतको लागि पनि खतरनाक, युरोपियनहरूको लागि पनि खतरनाक। त्यो सोच नमरुन्जेलसम्म त तपाईँलाई त कहिले पनि सुख भएन। यो चाहिँ डरलाग्दो भएको छ। तपाईँले सिद्ध्याउनु भयो भने पनि यी कट्टरपन्थीहरू इरानबाट कुद्नै पर्दैन, त्यहाँ अमेरिकामै छन्। ट्विन टावर भएको, त्यहाँ मान्छे मारिराखेको तपाईँले देखेकै छ। र अहिले चाहिँ यो लडाइँको नतिजा एउटा सोचको अन्त नभइकन हुँदैन हगि। त कट्टरपन्थी सोच आयो भने हामी नेपालमा पनि त्यसको असर पर्छ।
ओके, अन्तमा के भन्नुहुन्छ?
अन्तमा अब हाम्रो सिधा प्रहार, मैले अघि पनि भने, हाम्रो अभियानमा लागेको च्यानल हो। तपाईँहरू यसलाई सब्सक्राइब गर्नुहोस्, लाइक गर्नुहोस्, सेयर गर्नुहोस् र त्यो भयो भने हाम्रो राष्ट्रिय सवालको अभियानमा तपाईँहरू पनि जोडिनुहुन्छ। राष्ट्रिय सवाल च्यानलमा र यो हाम्रो इन्टरभ्यू, यो अभियानको इन्टरभ्यूमा को अन्तमा एउटा QR code छ। राष्ट्रिय सवालको तल हाम्रो मोबाइल नम्बर पनि छ। त्यसबाट आर्थिक सहयोग गर्न तपाईँहरूले सक्नुहुन्छ र यो अभियानलाई अगाडि बढाउनुहुन्छ भन्ने विश्वास लिएको छु।
ओके, धन्यवाद।
धन्यवाद।